कास्कीको सूर्यदर्शन सहकारीको बचत रकम अपचलनमा 65 लाख धरौटी बुझाएर काठमाडौँको स्वर्णलक्ष्मीको बचत अपचलनको मुद्दाका लागि जिल्ला अदालतमा उपस्थित हुने तयारी गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारीको बचत अपचलनको विषयमा मुद्दा समेत अघि बढेको छ। प्रहरीले रविलाई समेत प्रतिवादी बनाउँदै मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालय बुटवलमा बुझाएको छ। सुप्रिम बचत तथा ऋण सहकारीको अनुसन्धान पूरा गरेर प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाइएको रूपन्देहीका एसपी रञ्जित सिंह राठौरले बताएका छन्। प्रहरीले प्रतिवेदनमा लामिछाने, पूर्व डीआईजी छविलाल जोशी समेतलाई प्रतिवादी बनाउन राय दिएको छ। यसअघि सुप्रिमको रकम अपचलन गरेको आरोपमा लामिछाने र जोशीसँग बयान लिएको थियो। लामिछाने जिल्ला अदालत कास्कीबाट 65 लाख रुपैयाँ धरौटी बुझाएर बिहिबार छुटेका छन्। उनीमाथि पोखराको सूर्यदर्शन सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो। उनी धरौटीमा रिहा भएपछि रूपन्देही प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको हो। यसअघि रवि गृहमन्त्री रहेकै बेला सुप्रिमको मुद्दा 3 वैशाखमा अदालतमा दर्ता भएको थियो। त्यतिबेला 1831 बचतकर्ताको 86 करोड 18 लाख 23,754 रुपैयाँ हिनामिना गरेको दावी गर्दै 28 जना विरुद्ध मुद्दा दायर भएको थियो। अहिले पूरक अभियोजन लैजान लागि हो। अब प्रहरीको प्रतिवेदन अध्ययन गरेर सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता नगर्ने र ककसलाई प्रतिवादी बनाउने भन्ने निर्णय गर्नेछ। सुप्रिम सहकारीको 14 करोड 29 लाख रुपैयाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा गएको पहिलो चरणको अनुसन्धानबाट खुलेको थियो, जसमध्ये रवि लामिछानेको नाममा ऋण गएको उल्लेख थियो। जितेन्द्र बाबु र उनको समूहले काठमाडौँ, बुटवल, पोखरा, चितवन, वीरगञ्ज लगायतका सहरमा सञ्चालन गरेको सहकारीको करोडौं रकम ग्यालेक्सी टिभीमा लगानी देखिएको छ। पोखरामा धरौटी बुझाएर छुटेका रवि स्थलमार्गबाट काठमाडौँ पुग्दैछन्। उनी आइतबार अदालतमा हाजिर हुनेछन्। लामिछाने विरुद्ध काठमाडौँमा भने कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पनि मुद्दा दायर भएको छ। गत आइतबार 39 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी र संगठित अपराधको कसुरमा मुद्दा दायर भएको थियो। यो सहकारीले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपैयाँ हिनामिना गरेको आरोप छ। स्वर्णलक्ष्मी सहकारी ठगीमै पक्राउ परेका सहकारीको लेखा समिति सदस्य सुनिता नेवा 4 लाख र सञ्चालक समिति सदस्य कमल लामा 3 लाख धरौटी बुझाएर गत मंगलबार नै रिहा भइसकेका छन्।